प्रमुख पुष्पराज पौडेलज्यू, आजका प्रमुख अतिथि आदरणीय गुरुदेव एलपी भानु शर्माज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि नेपाली चलचित्रका संसारभरि बस्ने नेपालीहरूको मनमुटुमा बस्न सफल हुनुहुने आदरणीय सम्मानित हाम्रा दयाहाङ राईज्यू, त्यसै गरी मेरो पुस्तकको चिरफार गर्ने डाक्टर नवराज खतिवडाज्यू, यहाँ उपस्थित सम्पूर्ण वरिष्ठ साहित्यकारहरू, पत्रकार ज्यूहरू, प्राध्यापकहरू, मलाई पढाउनुहुने गुरु गुरुआमाहरू र सम्मानित विभिन्न स्कुल कलेज खोल्नुभएका र विद्या दान गर्नुभएका, ज्ञान बाँड्नुहुने आदरणीय मेरा प्रिय प्राध्यापक साथीहरू र यसै गरी यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म लेखिका शोभा अधिकारीको तर्फबाट स्वागत गर्न चाहन्छु। जुन आज हामी अत्यन्तै महत्त्वपूर्ण दिनमा उपस्थित भएका छौँ। आज हामी यहाँ केवल 27 स्वर्णिम सूत्रहरूको पुस्तक विमोचन गर्न मात्र होइन, मानव जीवनलाई सकारात्मक सोच, आत्मविश्वास र सफलताको मार्गमा प्रेरित गर्ने सूत्रहरू सार्वजनिक गर्न उभिएका छौँ। मेरो मन र हृदयका अनुभूति, अनुभव, अध्ययन, साधना र चिन्तनबाट जन्मिएको यस पुस्तक सफलताका 27 स्वर्णिम सूत्रहरूले आफूलाई चिन्न, आफ्नो क्षमता पहिचान गर्न, आत्मविश्वास बढाउन, सही निर्णय गर्न, सकारात्मक सोच विकास गर्न र जीवनलाई सार्थक बनाउन प्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यो पुस्तक साथी पनि हो, सल्लाहकार पनि हो र जीवनको मार्ग प्रदर्शक पनि हो। अझै भन्नुपर्दा यो पुस्तक आत्माको बिउ हो। जसले यो पुस्तक पढ्नुहुन्छ उहाँहरूको जीवनमा एउटा सफलताको बिरुवा उम्रनेछ, हुर्कनेछ र समयसँगै फुल्नेछ, फल्नेछ। मानिसहरू चन्द्रमासम्म पुग्न सफल हुनुभएको छ, तर धेरै मानिसहरू आफ्नो मनसम्म पनि पुग्न असफल हुनुहुन्छ। धेरै मानिसहरू भित्रभित्रै एक्लोपना, निराशा र अन्यलसँग सङ्घर्ष गरिराख्नु भएको छ। सबैभन्दा ठुलो युद्ध त बाहिर होइन, भित्र मनमा हुँदो रहेछ। यदि हाम्रो मनले म सक्छु, म गर्छु भनेर निर्णय गर्यो भने जो निर्णय गर्छ त्यो व्यक्तिको पक्षमा सारा ब्रह्माण्ड उल्टिएर काम गर्न थाल्दो रहेछ। त्यसैले त्यही म गर्न सक्छु, मैले आँट्न सक्छु भनेर निर्णय गर्ने, मनमा निर्णय एउटा लिनको लागि प्रोत्साहन गर्ने, ऊर्जा थप्ने बुक नै यो सफलताका 27 स्वर्णिम सूत्रहरू हो। भविष्य निर्माण गर्ने सबैभन्दा ठुलो शक्ति हतियार होइन, ब्याङ्क ब्यालेन्स होइन, सम्पत्ति होइन, पद होइन, प्रतिष्ठा होइन, असल सोच हो, सही सोच हो। सही सोच भएको मान्छेले समस्यालाई समाधान गर्न सक्छ, अवसरमा बदल्न सक्छ, असफलतालाई अनुभवमा बदल्न सक्छ र सपनालाई यथार्थमा बदल्न सक्छ। म भन्न चाहन्छु, हाम्रा महत्त्वपूर्ण दिनहरू, अवसरहरू जस्तै दसैँ, तिहार, भ्यालेन्टाइन डे, नयाँ वर्ष, प्रेम दिवस, व्रतबन्ध, जन्मदिन, क्रिसमस, छठ, ईद सबै पर्वहरूमा उपहारको रूपमा यस पुस्तकलाई दिन सकिन्छ। किनकि एउटा राम्रो पुस्तक दिनु भनेको ज्ञान, प्रेरणा र सही भविष्य र राम्रो भविष्य मार्गदर्शन गर्नु पनि हो। र जुन यो पुस्तक लोकार्पण कार्यक्रम भएकोले अलिकति कम्प्रोमाइज गर्नुपर्ने हुने रहेछ। हामी समयको एकदम पाबन्दीमा छौँ, गुरुदेवको एकदम समय कम छ। अन्त्यमा म एउटा भन्न चाहन्छु, संसारका प्रिय मानिसहरू, हामी जो जुन ठाउँमा जन्मिए पनि, हुर्किए पनि, बसे पनि हामी सबै मानव हौँ, सबै मानव एकै हौँ।
हाम्रो आशा, भोक, निन्द्रा, तिर्खा, पीर, व्यथा, शोक सबै उस्तै छन्। त्यसैले सबैजना हामी मिलेर सामाजिक विकृति, विसङ्गति र समस्याको सामना गर्न एकजुट भयौँ र यस सामाजिक समस्यालाई पराजय गर्न सक्नु नै हाम्रो ठुलो उपलब्धि हो। त्यसैले समान उद्देश्य लिएर संसारको मानव हितको लागि काम गरौँ, सबैले सबैलाई मानवताको व्यवहार गरौँ भन्दै सबैजनालाई म यहाँ स्वागत गर्दै यहाँ आउनुभएकोमा हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस् त, धन्यवाद।
हिसाबले पनि, उमेरको हिसाबले पनि यहाँहरू सबैलाई मैले हार्दिक नमन गरेँ। र मैले यो सुरुमा एउटा, म कुनै साहित्यको भाषाको, नेपाली भाषाको विद्यार्थी पनि होइन, साहित्यको विद्यार्थी पनि होइन, तर यो मेरो एउटा रुचिको विषय हो। र किनभने रुचिको विषयको काम गर्नु भनेर यो किताबमा लेखिएको हुनाले म यसरी जोडिएको छु। र अब केही बेर यहाँलाई म केही स्लाइडहरू देखाउने अनुमति चाहन्छु।
मलाई चाहिँ यहाँ किन बोलाउनु भयो र प्रमुख अतिथि त्यही माथि किन बोलाउनु भयो भने मलाई पनि थाहा छैन। यहाँलाई थाहा भयो भने पछि मलाई भनिदिनु होला। किनभने यो साहित्यको यो विषयमा आफ्नो कुरा राख्ने, आफूलाई अभिव्यक्त गर्ने, त्यसपछि यस्तो कार्यक्रमहरूमा चाहिँ समीक्षा प्रदान गर्ने त्यो धेरै हैसियत मसित छैन। मैले गर्ने मेरो विषय छुट्टै प्रकारका छन्। यहाँहरू सबैमा मेरो हार्दिक नमन। म एकदमै सामूहिक अभिवादन गरेँ। अध्यक्षज्यू, लेखिकाज्यू, मञ्चासीन र कुर्सी आसीन सबैलाई। पहिलो के हुँदो रहेछ भने हेर्नुहोस्, कति मान्छेले आफ्नो भावनालाई व्यक्त गर्न सक्छ। यो बाटोमा म तल आउँदा सरस्वती मातालाई दर्शन गरेर, मूर्ति दर्शन गरेर आउँदै थिएँ। त्यो भनेको ज्ञान मात्रै होइन, अभिव्यक्ति पनि हो। कतिलाई लेख्न मन लाग्छ, आफ्नो मनको कुरा भन्न मन लाग्छ, खोइ सकेन। कति गुम्सेर बसेका छौँ हामी, हेर्नु त। यति गुम्सेका छौँ कि विश्व स्वास्थ्य सङ्गठन भन्छ पुरै जनसङ्ख्यामध्ये एक तिहाईभन्दा बढी गहिरो तनावमा छ, भावनाहरू गुम्सेका छन्। म शोभाजीलाई एकदमै हृदयबाट सम्मान र बधाई कहाँनिर व्यक्त गर्छु भने नि, ती भावनालाई उहाँले चाहिँ लेख्न सक्नुभयो। पहिलो लेख्न सक्नु धेरै ठुलो कुरा हो, यो भित्रको कुरालाई बाहिर उतार्न सक्नु। र दोस्रो मैले एकदमै रमाइलो यसको के पाएँ भने नि, यति धेरै कुरालाई सानो संक्षिप्त बनाएर सूत्रबद्ध राखिदिनु भएको छ। त्यो अर्को धेरै ठुलो खुबी हो मैले देखेको, मैले एकदमै प्रशंसा गरेँ। र तेस्रो चाहिँ मैले के भने, म यस्तो समीक्षा गर्ने व्यक्ति त होइन, म न यो प्रमुख अतिथिको पात्र हुँ, म चाहिँ एउटा पाठक चाहिँ हुँ। किताब भेटेँ भने म चाहिँ खाना भेटेँ भन्दा छिटो, खाना खाएँ भन्दा छिटो पढ्छु। मैले यो पुस्तक दुई पटक तीन पटक पढिसकेँ र हरेक पटक पढ्दाखेरि मेरो मनमा एउटा नयाँ प्रकारको रस प्रवेश गर्यो। त्यस कारणले म शोभाजीलाई अत्यन्तै सम्मान र अत्यन्तै धेरै शुभकामना व्यक्त गर्छु, बधाई पनि व्यक्त गर्छु कि लेख्ने जुन कला छ त्यो लेख्ने कला उहाँमा मुखरित भयो, त्यो अत्यन्तै खुसीको कुरा हो। दोस्रो, यो नवरात्रिले अघि जसरी प्रस्तुति गर्नुभयो त्यो अत्यन्तै रमाइलो बनाउने जुन तरिका छ, यो रमाइलो बनाउने तरिका पनि मलाई साह्रै मन पर्यो। त्यो चाहिँ कति रमाइलो, एकदम साना साना प्रश्नहरू सोधेर पुरस्कार चाहिँ बाँडेर फेरि मलाई शोभाजीले खुसुक्क कानमा सुनाउँदै हुनुहुन्थ्यो, मेरा 10वटा पुस्तक उहाँले किनेर आफै पुरस्कारको रूपमा बाँड्नु। त्यो पनि मलाई एउटा गजब, आजको कार्यक्रममा मलाई एक गजब संयोग लाग्यो क्या।
यो भाव हुनु यो अत्यन्तै अत्यन्तै राम्रो, अत्यन्तै राम्रो कुरा। मलाई यो किताबहरू पढ्दा आफूभित्र एक प्रकारको भाव हुन्छ र त्यो भावना मभित्र भावना नआइकन म बोल्दिनँ। किनभने मैले कसैको पुस्तक पढेँ, केही गरेँ, मैले त्यसलाई त्यस्ताको जस्तै बोल्दै भने मैले चाहिँ त्यो श्रेय चाहिँ त्यही व्यक्तिलाई दिनुपर्छ। श्रेय त दिनुहुन्छ, तर कति ठाउँमा श्रेय दिनु क्या, मेरो कक्षा श्रेय दिने खाले हुँदैन क्या। अनि त्यही भएर म के गर्छु भने हरेक कुराहरू म जे पढ्छु त्यसलाई पिउँछु, पढ्ने होइन, इन्टरनलाइज भन्छ नि अङ्ग्रेजीमा, त्यो पिउँछु र पिएपछि त्यसलाई म आफ्नो बनाउँछु, भित्र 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 जाओस्। र म भित्रबाट म कुनै पनि कहिल्यै पनि कहिल्यै पनि आफूलाई जबरजस्ती गर्दिनँ। म जे प्रवाह भित्रबाट बग्न चाहन्छ म त्यही बग्न दिन्छु, किनभने मेरा लागि भगवान श्रीकृष्णका चरण कमलभन्दा ठुलो लक्ष्य केही पनि छैन। र उहाँमा समर्पित गरेर आफ्नो पुरै जीवन, आफ्नो पुरै कर्म उहाँमा समर्पित गरेर त्यो कर्मयोगको भावले कर्म गर्नु बाहेक मैले अरू कुनै विकल्प देख्दिनँ। त्यही भएर मैले अघि उहाँले चाहिँ अचानक, मैले त अस्ति भनेको थिएँ मलाई यो प्रमुख अतिथिहरू केही नबनाउनु होला, मलाई बोलाउँदै नबोलाउनु होला, म एकदमै चाहिँ म उपयुक्त व्यक्ति नै होइन। मलाई चाहिँ अब उहाँले होइन जसरी पनि भनेपछि ल हुन्छ भने मैले प्रमुख अतिथि नबनाउनु होला, म बिचमा भागिहाल्नुपर्छ भनेको थिएँ। किनभने म एउटा मामलामा लोभी छु। भगवान् कृष्ण र ममा एउटा एकदमै ठुलो भिन्नता छ। त्यो चाहिँ उहाँ चाहिँ असाध्यै निष्काम हुनुहुन्थ्यो, म असाध्यै लोभी छु। म लोभी चाहिँ समयको छु। मलाई सबभन्दा ठुलो लोभ समयको हो, किनभने म हरेक कुरा समयमा मात्रै गर्छु। र हाम्रा जीवन विज्ञानका कक्षाहरू यहाँले देख्नु भएको छ, 15 वर्षदेखि हामी काम गरिरहेको छौँ, 115 भन्दा बढी देशमा काम गर्छौँ हामी। कुनै पनि कक्षा 1 मिनट पनि ढिलो हुँदैन, 1 मिनट पनि सकिँदैन। र मेरो अर्को कक्षा छ यहाँबाट गएर मेरो तुरुन्तै जुममा बेलायतका युवाहरूलाई, युवा युवतीहरूलाई मैले कक्षा गर्नु छ। र मेरो प्रणव भगवान छ कि मैले काम गर्ने भगवानका लागि, मेरो लागि म केही पनि गर्दिनँ। त्यही भएर प्रमुख अतिथि भएछ भने भगवान कृष्ण नै होस् भन्ने मेरो मनमा हुन्छ। त्यसको योग्य चाहिँ उनी छन्। अब त्यो मलाई केही पनि आउँदैन, मैले गर्ने काम होइन जस्तो लाग्छ यो। ती युवाहरूमा फेरि अर्को के मलाई लाग्छ।
सञ्चालिकाज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू त भर्खरै बाहिरिनु भयो। डान्समा आसीन मैले मान्नुपर्ने मान्यजनज्यूहरू, अग्रजहरू, यहाँ मैले धेरै मेरा अग्रजहरू नै देखिरहेको छु। सबभन्दा पहिला त हाम्रो लेखिका शोभा अधिकारीज्यूलाई बधाई अनि शुभकामना भन्न चाहन्छु। यो लेखन अब यति धेरै कुरा आइसक्यो लेखनको विषयमा, उहाँको पुस्तकको विषयमा धेरै हिसाबले अगाडि कुरा भइसक्यो। यो पुस्तकको विषयमा मैले के बोल्ने, उहाँसँगको कुराकानीमा मैले यही भनेको थिएँ, यो पुस्तक मलाई पनि पढ्न रुचि लाग्छ। अघि सरले भन्नुभयो लेखक पनि है। यो चाहिँ कस्तो रहेछ भने मानिसले आफूलाई अभिव्यक्त गर्नु खोजिरहँदाखेरि आफूले धेरै अभ्यासहरू गरिन्छ। मैले पनि धेरै अभ्यासहरू गर्दै आउँदा एउटा आफूलाई र आफूले पाएको ज्ञानलाई चाहिँ सहज रूपमा मानिसहरूमा अथवा मासमा पुग्नका लागि चाहिँ मेरो अरू लेखन अथवा अरू अभ्यासहरू साधनाभन्दा चाहिँ अभिनय अलिकति मलाई सहज लाग्यो। त्यसलाई चाहिँ मैले निरन्तरता दिएको हो, नत्र नाटक, अरू कविता आदि इत्यादिलाई चाहिँ बेला मौकामा मात्रै मैले आफूलाई त्यहाँनिर राखेको छु। त्यस कारणले मैले त्यो परिचय चाहिँ अप्ठ्यारो लाग्छ, म आफूलाई अभिनेतै भन्छु। त्यस कारणले एउटा अभिनेता भएको हिसाबले चाहिँ मैले विभिन्न प्रकारका पुस्तकहरू पढ्न मलाई रुचि लाग्छ। एउटा पाठकको हिसाबले यो पुस्तकलाई मैले हुन्छ म पढ्छु, तर यस विषयमा म बोल्न चाहिँ नि मलाई आउँदैन, यो विषय मलाई नलाउनुहोस्, मैले पनि लेखिकाज्यूलाई भनेको थिएँ होइन। एउटा उहाँले रिक्वेस्ट गर्नुभयो अनि हुन्छ म पढ्छु भने पढिसके पछाडि हिजोसम्म पनि कुरा भइरहेको थियो। मैले आफूलाई कहाँनिर पाएँ त, अर्थात् यो सफलताका 27 सूत्र, सफलता केलाई भन्ने, जीवन नै एउटा अभ्यास हो। मैले पनि भन्छु जीवन चाहिँ एउटा अभ्यास गरिरहने कुरा हो। त्यसलाई हामी सहज तरिकाले सोध्छौँ अथवा त्यसलाई आफ्नो सोचअनुसार अगाडि बढिरहेको छ, त्यसलाई सफलता मान्ने कि नमान्ने, अथवा खुसीलाई सफलता मान्ने कि नमान्ने, अर्थात् मान्छेको सपना सगरमाथा चढ्नुलाई सफलता मान्ने कि नमान्ने, अवतरण पनि त गर्नु पर्यो होला, होइन? उचाइमा पुग्नु मात्रै एउटा सफलता मान्ने कि त्यसबाट आफूमा फेरि धरतीमै अथवा एउटा सतहमा अथवा जमिनमा आइपुग्नुलाई पनि हामीले सफलता मान्ने भन्ने कुराहरू हुँदो रहेछ। त्यस कारणले चाहिँ मैले जीवन सारा अभ्यास नै यो एउटा जीवन नै एउटा अभ्यास हो। कहीँ न कहीँ ती कुराहरूमा चाहिँ नि मानिसलाई लाग्दो हो म चाहिँ नि अप्ठ्यारोमा फसेँ, मैले बेकार सोचेछु भन्ने। तर ती कुराहरूलाई चाहिँ उहाँले जसरी लेखिदिनु भएको छ बुदागत हिसाबमा, त्यो चिजले चाहिँ मानिसहरूलाई एउटा ठाउँमा सबै कुरा पुग्छ होला भन्ने मलाई लाग्छ। र उहाँलाई यसैको लागि पनि धेरै धेरै धन्यवाद, आभारी भन्न चाहन्छु।
हामीलाई वचनबद्ध हुनुभएको आदरणीय करण शाक्यज्यू स्वास्थ्यको कारणले उपस्थित हुन सक्नु भएन। उहाँलाई स्वास्थ्य लाभको कामना गर्दछौँ। हामी सबैले उहाँको दीर्घ जीवनको कामना गर्दछौँ र आदरणीय महेश दाई पनि पोखराबाट आउँदा आउँदै ढिलो भयो। लगायत यहाँ उपस्थित हुनुभएका हाम्रो प्रमुख अतिथिको आसन ग्रहण गरेर जानुभयो गुरुदेव लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीले निर्धारित समयभन्दा केही बढी समय यहाँहरूको लियौँ। अब केही समयपछि हामी औपचारिक कार्यक्रम समापन गरेर यहाँहरूले लेखकको हातबाट पुस्तकको हस्ताक्षरसहित एकछिन फोटो सेसन गर्नेछौँ र यो औपचारिक कार्यक्रम सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद दिँदै औपचारिक कार्यक्रमको समापन गर्दै यहाँहरूको जीवन सुखमय रहोस्, सफलताले सधैँ साथ दियोस्। धन्यवाद।